प्रिय भ्यालेन्टाइन, थाहा छैन मलाई तिमी कहाँ छौ, आउँदैछौ या आएका छौ। तिम्रो चर्चा चुलिएको छ गल्ली गल्लीमा। तिम्रो आगमनकै लागि होला सायद साइबेरियन चराहरूले पनि तिमीलाई स्वागत गरी बिदा लिने अठोट गरी कुरिबसेका। प्रेमिल जोडीहरू पनि तिम्रै प्रतीक्षामा प्रतीक्षारत छन्, अझ भनौँ हतारिएका छन्। तिम्रो सङ्घर्ष त्यो दिनको बिचरा ती पर्खनेलाई के थाहा र। तर पनि तिमी कति भाग्यमानी, तिम्रै नाम लिएर कति कवि बने, कति लेखक त कति गायक। अब त तिमीले ती दिनहरू बिर्सिदेऊ, दुखी नहौ, हाँस, बेसरी हाँस। पुष्पगुच्छा रङ बिरङ सजी सजावटले फुलदानी तिमीले आफ्नो राताम्य पहिरनले सजाए झैँ सजाइरहेका छन्। थाप ती पुष्पगुच्छा, समाऊ फुलदानी अनि मुस्कुराऊ राताम्य पहिरनमा सेता दन्ते लहर देखाए अनि ती प्रेमी जोडीले भन्नेछन्, ह्याप्पी भ्यालेन्टाइन। तिम्रो माग सानैदेखि आजकाल बढिरहेको छ, तर तिमी एउटा कहाँसम्म पुग्छौ? खुसी तुल्याऊ है, यो मेरो कामना। बिर्सिदेऊ है ती तिम्रा अतीतका दुःख, भुलाऊ अरूलाई, सजाऊ अरूलाई अनि भन्नेछन् तिमीलाई ह्याप्पी भ्यालेन्टाइन। म त एउटा बबुरो, स्वदेश विदेश चर्चै चर्चा कहलिएको देख्दा तिमी जस्तै हुन मलाई मन नभएको भने होइन, तर चर्चा त के गुणगान पनि कमाउन सायदै हम्मे भइरहेको छ। दुःखले दुःखै कमाउँदो रहेछ त सुखले सुखै। यसकै चपेटामा चपेटिएर सलहेस फुल झैँ तिमी एक दिन भए पनि अथाह प्रेमका पुलिन्दाले पुलकित हुँदै हात हलाउँदै बिदा त लिन्छौ नै। त्यसपछि प्रिय भ्यालेन्टाइन भन्न पनि नपाई मुना मदन अनि रोमियो र जुलियटलाई चाहिँ चाहिने मसलेदार पात्र बन्न विवश हुँदो हो। आओ, आएपछि त्यो एक दिन होइन, सधैँका लागि आओ। भ्यालेन्टाइन डे मात्र होइन, भेरी भेरी टाइम लिएर आओ। रोमियो र जुलियटको सम्बन्ध फर्काउने गरी आओ, मुना मदनको सफलता लिएर आओ, बाधाहरूलाई पन्छाउने गरी आओ। Happy Valentine Day.